साथीहरू, हाम्रो यस च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया यस च्यानललाई सब्सक्राइब गरेर फलो गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको टपिक मैले डिपेन्डेन्ट भिजासँग सम्बन्धित लिएर आएको छु र आज हामीले डिपेन्डेन्ट भिजाको फाइदा र बेफाइदाको बारेमा यहाँलाई जानकारी दिने प्रयत्न गर्नेछौँ। सर्वप्रथम डिपेन्डेन्ट भिजा भनेको के हो भन्दा साथीहरू, तपाईँले आफूसँग, मैले यो अहिले अनसोर डिपेन्डेन्ट भिजाको कुरा गरिरहेको छैन, अफसोर भनेको यहीँ नेपालबाट तपाईँहरूले जाँदैखेरि अथवा एप्लिकेसन लज गर्दैखेरि डिपेन्डेन्टलाई पनि सँगै राखेर डिपेन्डेन्टमा लैजाँदाखेरिका अथवा चाहिँ डिपेन्डेन्ट भिजामा जाँदाखेरिका फाइदा र बेफाइदाहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। सर्वप्रथम डिपेन्डेन्ट भिजाको फाइदालाई एनालाइज गरौँ साथीहरू। डिपेन्डेन्ट भिजाको फाइदामा के हुन्छ भने साथीहरू, प्राय ब्याचलर लेभलमा डिपेन्डेन्ट भिजा लान मिल्ने अवस्था अहिलेको सन्दर्भमा छैन, किनभने नेपालको कानुनले 20 वर्ष नभइकन विवाह गर्ने आधार दिएको छैन र 20 वर्ष सम्म कोही पनि व्यक्ति ब्याचलर पढ्न जाने हिसाबमा हुँदैन, किनभने उसले प्लस टू 16-17 वर्षमा कम्प्लिट गरेको अवस्थामा त्यति सानो उमेरमा उसले चाहिँ विवाह गरेर ब्याचलर चाहिँ लैजान पाउने अवस्था अहिलेको कानुन अनुसार पनि छैन र त्यसको लागि भिजा पनि इस्यु भएको अथवा चाहिँ सक्सेस भएको रेकर्ड पनि छैन साथीहरू, कोही कोही साथीहरूले लज गरेको अवस्थामा पनि। सो कारण ब्याचलर लेभलको लागि डिपेन्डेन्ट भिजा तपाईँले यदि सोच्दै हुनुहुन्छ भने त्यो इम्पोसिबल कुरा हो अहिलेको सन्दर्भमा। त्यो चाहिँ टाइमको मात्रै तपाईँको लस र तपाईँको थिङ्किङमा मात्रै तपाईँको चाहिँ रहने कुरा भयो। अब कुरा गरौँ मास्टरको केसमा। मास्टरको केसमा तपाईँहरू परिपक्व भइसकेको अवस्था हुन्छ। तपाईँ ब्याचलर लेभल पढेर नेपालमा केही समय तपाईँले काम गरेर मास्टरको लागि जान लागिरहेको अवस्था पनि धेरै साथीहरूको हुन्छ। सो कारण सो अवस्थामा आफ्नो श्रीमती अथवा श्रीमानलाई पनि सँगै लैजाँदा तपाईँको के हुन्छ भन्दाखेरि उहाँ गइसकेको अवस्थामा अथवा गइसकेपछि तपाईँको डिपेन्डेन्टले फुल टाइम वर्क राइट्स तपाईँको प्राप्त गर्छ। यसले गर्दा के हुन्छ भने तपाईँले आफ्नो स्टडीमा फोकस गरेर कम काम गर्दा पनि तपाईँको स्पाउसले तपाईँलाई सपोर्ट गर्ने भयो र तपाईँको स्पाउसको इन्कम राम्रो भइसकेपछि तपाईँले राम्रोसँग स्टडी गर्न सक्नुभयो र तपाईँले पनि इन्कम गर्नुभयो भने अझ तपाईँहरूलाई उहाँको लाइफस्टाइल मेन्टेन गर्न एकदमै राम्रो हुने अथवा राम्रो लाइफस्टाइल मेन्टेन गर्न अथवा क्वालिटी अफ लाइफ मेन्टेन गर्न पनि सजिलो हुने भएर तपाईँले इजिली अथवा चाहिँ एकदम कम्फर्टेबल्ली स्टडी पनि गर्न सक्नुहुने भयो र दुईजना भइसकेपछि सबै कुराहरूमा तपाईँलाई चाहिँ सेक्योर फिल हुने भयो। त्यसले गर्दा तपाईँलाई चाहिँ उहाँ इस्ट्याब्लिस हुन अथवा सस्टेन हुन अत्यन्तै सजिलो पर्ने भयो साथीहरू। यो चाहिँ तपाईँको डिपेन्डेन्ट भिजाको एउटा महत्त्वपूर्ण फाइदा हो। पछि हामीले अन्य फाइदा बेफाइदाहरूको कुरा गर्दै गरौँला। अहिले म एउटा एउटा फाइदा र बेफाइदाको विषयमा कुरा गर्दैछु। र अर्को बेफाइदाको सन्दर्भमा हेर्नुपर्दा साथीहरू, यो डिपेन्डेन्ट भिजाको केसमा धेरै फ्रडहरू भइरहेको अवस्थामा तपाईँले यहाँबाट अफसोर भिजा एप्लिकेसन लज गर्दाखेरि तपाईँको भिजा सक्सेस हुन अत्यन्तै हार्डो अथवा चाहिँ एकदमै अप्ठ्यारो चाहिँ हुने गर्छ साथीहरू, किनभने त्यसको लागि तपाईँले धेरै डकुमेन्ट्सहरू जुटाउनु पर्ने हुन्छ र यदि कुनै पनि डकुमेन्ट्स भिजा अफिसरलाई चित्त बुझेन भने यस्तो केसमा तपाईँको भिजा रिजेक्ट पनि हुनसक्छ र यसरी भिजा रिजेक्ट भइसकेपछि डिपेन्डेन्टको कारणले भिजा रिजेक्ट भए तापनि तपाईँको स्टडी भिजा पनि क्यान्सल हुन कारणले भिजा चान्स चाहिँ तपाईँको डिपेन्डेन्टको केसमा, अफसोर केस कुरा गर्दैछु मैले, अफसोर केसमा भिजा चान्स अलिकति लो हुन्छ साथीहरू। यसकारण तपाईँहरूले यदि आफ्ना सबै डकुमेन्ट्सहरूलाई जेन्युइन बनाएर र तपाईँको चाहिँ अन्य कागजातहरूलाई चाहिँ राम्रोसँग कलेक्ट गरेर राम्रो कन्सल्टेन्सीको सहायताले सबै कुराहरूलाई चाहिँ कम्प्लिट रूपमा पुरा गरेर सबै रुल्सहरू अथवा लजहरूलाई चाहिँ भेरिफाई हुने हिसाबले चाहिँ डकुमेन्ट्सहरू तपाईँले चाहिँ प्रिपेयर गर्नुभयो र तपाईँले चाहिँ सबै कागजातहरूलाई चाहिँ एकदम जेन्युइन बनाउनु भयो भने चाहिँ भिजा आउन त्यति गाह्रो पनि हुँदैन साथीहरू, तपाईँहरू आत्तिनु पर्दैन। र अब झन् यो लकडाउन खुलिसकेपछिको सन्दर्भमा अस्ट्रेलियामा चाहिँ आर्थिक हिसाबमा अथवा आर्थिक रूपमा भएको क्षतिलाई पूर्ति गर्नको लागि भिजा लाग्ने चान्स धेरै हुन्छ साथीहरू। यसकारण यदि तपाईँ डिपेन्डेन्ट भिजामा जाने विचार गरिरहनु भएको छ भने अब तपाईँको भिजा लाग्ने चान्स हाई त हुन्छ, तर तपाईँहरू डकुमेन्टेसनको सेक्सनमा र आफ्नो जेन्युइन कागजातहरूको विषयमा चाहिँ सजग हुनुपर्छ र त्यसमा कन्सल्टेन्सीको मात्रै भर परेर नबस्न हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। र तपाईँहरू पनि सँगसँगै कन्सल्टेन्सीसँगै लाएर आफ्नो डकुमेन्ट्सहरूलाई एकदम एनालाइसिस गर्ने र आफू सधैँ सजग भइरहनु भयो भने तपाईँहरूको भिजा अवश्य नै लाग्छ र यसले तपाईँ अस्ट्रेलियामा गइसकेपछि तपाईँलाई चाहिँ धेरै सहज चाहिँ वातावरणको सिर्जना हुन्छ साथीहरू। यति भन्दै म आजको यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ र सहयोग दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै कृपया यस च्यानललाई सब्सक्राइब गरी कन्टिन्युसली फलो गरेर सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।